मण्डलीहरूलाई के भन्नुहुन्छ? सो कान हुनेले सुनोस्। के तिमीहरूले अहिले पवित्र आत्माका वचनहरू सुनेका छौ? परमेश्‍वरका वचनहरू तिमीहरू कहाँ आएका छन्? के तिमीहरूले तिनलाई सुनेका छौ? परमेश्‍वरले आखिरी दिनहरूमा वचनको काम गर्नुहुन्छ। यी वचन पवित्र आत्माका वचन हुन्, किनभने परमेश्‍वर पवित्र आत्मा हुनुहुन्छ र उहाँ देह पनि बन्न सक्नुहुन्छ। त्यसैले विगतमा उल्लेख गरिएका पवित्र आत्माका वचनहरू आजको देहधारी परमेश्‍वरका वचनहरू हुन्। धेरै मूर्ख मानिसहरू छन् जसले बोल्नुहुने पवित्र आत्मा हुनुहुन्छ, त्यसकारण उहाँको आवाज मानिसहरूले सुन्ने गरी स्वर्गबाट बोलिनुपर्छ भनी विश्वास गर्छन्। यसरी सोच्ने कसैलाई पनि परमेश्‍वरको काम थाहा हुँदैन। वास्तवमा पवित्र आत्माले बोल्नुभएका वाणी देहधारी हुनुभएका परमेश्‍वरका वाणीहरू नै हुन्। पवित्र आत्मा मानिससँग सोझै बोल्न सक्नुहुन्न। व्यवस्थाको युगमा पनि यहोवा मानिसहरूसँग सोझै बोल्नु भएन। के आज यस युगमा पनि उहाँले त्यसो गर्ने सम्भावना अत्यन्त कम हुँदैन थियो र? काम गर्नका लागि वाणीहरू बोल्न उहाँ देहधारी हुनुपर्छ, नत्र उहाँको काम यसको लक्ष्य पुरा गर्न सक्षम हुँदैन। देहधारी परमेश्‍वरलाई इन्कार गर्नेहरूले पवित्र आत्मालाई चिन्दैनन् वा परमेश्‍वरले काम गर्ने सिद्धान्तहरू जान्दैनन्। अहिले पवित्र आत्माको युग हो भनी विश्वास गर्ने, तैपनि उहाँको नयाँ कार्य स्वीकार नगर्नेहरू अस्पष्ट र अमूर्त विश्वासको माझमा जिउनेहरू हुन्। यस्ता मानिसहरूले पवित्र आत्माको कामलाई कहिल्यै पनि ग्रहण गर्दैनन्। यस्ता मानिसहरूले पवित्र आत्माको कामलाई कहिल्यै पनि ग्रहण गर्दैनन्। पवित्र आत्मालाई प्रत्यक्ष बोल्न र काम कार्यान्वयन गर्न मात्र आग्रह गर्नेहरू, तर देहधारी परमेश्‍वरका काम वा वचनहरूलाई स्वीकार नगर्नेहरू कहिल्यै नयाँ युगमा प्रवेश गर्न सक्षम हुने छैनन् वा उनीहरूलाई परमेश्‍वरद्वारा पूर्णत मुक्ति दिइने छैन। उनीहरूलाई परमेश्‍वरद्वारा पूर्णत मुक्ति दिइने छैन।